त्रिभुवन विश्वविद्यालयले लिँदै आएको प्राइभेटतर्फको परीक्षा यो वर्ष अन्तिम हुनेछ। वैशाख 16 गतेसम्म फारम भर्नको लागि अन्तिम म्याद राखिएको थियो। 17 गतेदेखि दोब्बर दस्तुर लाग्ने प्रावधान भए पनि विद्यार्थीको चाप कम भएको छैन। प्रत्येक वर्ष 8000 विद्यार्थी भर्ना हुँदै आए पनि यो वर्ष अन्तिम भनिएका कारण अहिलेसम्म 10,000ले फारम भरेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
युनिभर्सिटीको जो आफ्नै दायरा छ, सेमेस्टर सिस्टममा गइसकेको छ। अब 74देखि 74सम्म जुन छ नि पास भएकोलाई हामी लिने गरेका छौँ। 75मा पास भएको त सेमेस्टरमा गइसकेको छ। अहिले जुन बाँकी स्टुडेन्टहरू छ 74सम्म, त्यसलाई एकचोटि लास्ट अन्तिम मौका दिउँ भनेर हाम्रो प्राज्ञिक परिषदकै निर्णय आयो। 2074सम्म जुन ब्याचलर डिग्री पास गरिसकेका छ तिनीहरूलाई एकपटकको लागि खुलाइदिउँ भनेर लास्ट चान्स आएछ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत पोखरा, विराटनगर, अत्तरिया र नेपालगञ्जको क्षेत्रीय कार्यालयबाट तथ्याङ्क आउन बाँकी छ। त्रिभुवन विश्वविद्यालयको निर्णय अनुसार यो वर्ष प्राइभेट पढ्ने अन्तिम मौका हो।
15,000 जति छ नि टेन्टेटिभ मात्रै बल्खुमा एमए पोलिटिकल साइन्समा आएको छ, अनि 14,000 प्लस जति एमपिएमा आएछ, जसमा हाम्रो क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय विराटनगर, पोखराको, अत्तरियाको र नेपालगञ्जको बाँकी नै छ, त्यो डाटा आउनु बाँकी नै छ। अब जस्तै लास्ट इयर एमपिएमा 8000 थियो, योभन्दा अगाडिको एमपिए प्राइभेटमा 8000 थियो। यसपालि अन्तिम पटक भएर होला कि धेरै बढेको छ, चापै धेरै बढेको छ।
सेमेस्टर प्रणालीमा विश्वविद्यालय गइसकेकाले प्राइभेट परीक्षा हटाइएको हो। विद्यार्थीले एक वर्षको लागि 1300 रुपैयाँ बुझाएका छन् भने दोब्बर दस्तुर बापत 2600 रुपैयाँ बुझाउने प्रावधान हो। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, बल्खु।